ओम ह्रीं ब्रह्मा रुद्र तदमन्त देवता वेदैसङ्गमदकरं गायन्त्यं सामगाध्यानवस्तिगत्रं च पश्यन्ति नमः नमः सन्दन्वानुसरसरगणदेवाय तस्मै नमो। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव श्री विभूषितकरं नन्दी पुण्यफलं ददाति। ओम मानवद्राः कर्जभोजन्तु पेशपादो दासो अव्रताचिता देव सरतन्नो बाधो मय्यं मित्रपितर्भवन्तु मानव भद्रं कर्णेभि। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुभवरं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। ओम भगवते नमो, ओम सरस्वती नमो, ओम गणेशाय नमो, ओम कुमाराय नमो, ओम रामाय नमो, ओम श्यामाय नमो, अच्युताय नमो, ओम केशवाय नमो, ओम नन्दनारायणाय नमो नमः। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि देवीभागवतको छैटौं स्कन्धको आठौं अध्यायमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। हैहयको वंशको वर्णन गरिएको छ यसमा। हैहयको वैशम्पायन भन्दथे शुभ कथा सुन्ते ती जन्मेजय। ब्रह्मर्षे मनमा मलाई अहिले एउटा भयो संशय। को हुन् हैहयादिका पुरुष ती जन्मे कहाँ के गरी? आज्ञा गर्नुहोस् म सुन्दछु कथा विस्तारले राम्ररी। राजाको सुनि प्रश्न त्यो मन मनै आनन्द बढ्दै गयो। राजन सुन्नुहोस् म भन्दछु कथा विस्तारले आज त्यो। श्री रेवन्त प्रसिद्ध पुत्र रविका उच्चैश्रवामा बसी गर्छु दर्शन विष्णुको भनी हिँडे मानी मनैमा खुसी। देखिने अश्व थियो निकै पर चिनिन् हो भाइ आफ्नो भनी। टोलाइन् हयलाई एक टकले हेरेर लक्ष्मी अनि। को हो त्यो किन हो बराबर उतै हेरे कि लाठी सरी। बारम्बार सुध्याई बक्सनु भयो श्री विष्णुले राम्ररी। लक्ष्मी हेरिरहिन् जवाफ नदिई त्यही अश्वलाई जब लागे भन्न रिसाई उच्च स्वरले तिनलाई श्री माधव। मेरै सामु नमानिला यसरी आँखा गडाइकन हेऱ्यौ तम अश्वलाई र भयो आसक्त तिम्रो मन। पार्यौ चञ्चल चित्त यो बखतमा मेरै नजिकमा बसी। जाऊ भूतलमा रहे अब तिमी हो घोडी भएरै खुसी। स्वामीको सुनि श्राप त्यो अति कडा निकै डराइने रमा। माफी पाऊँ प्रभु कसुर हुनगो भन्दै परिण पाउमा। हुन्छु मुक्त म श्रापबाट कहिले कुन युक्तिले के गरी। आज्ञा गर्नुहोस् प्रसन्न मनले गर्दै क्षमा हे हरि। यो जाबो अपराध यति ठुलो के दण्ड यस्तो दिनु। मेरो शस्त्र कुनै नराखी सहजै हो प्राण तानी लिनु। लक्ष्मीको सुनि प्रार्थना खुसी भई बोल्नुभयो माधव। दिन्छु श्राप तिमी सुनिरहु शुभे मैले भनेको अब। पार्दा चञ्चल चित्त नाम अब भो ती चञ्चलाका सुन्दरी। होला नाम रमा रमेर तिमीले हेर्यौ गढी बेसरी। घोडादेखि असाध्यै मोहित भयो त्यही हेतु घोडी बनी। जाऊ बस्नु छिटै र भूमि फलमा हो श्राप मेरो भनी। हे लक्ष्मी, तिमीले सुपुत्र उहीँ नै जन्माउनेछौ जब, मेरो श्राप हुनेछ मौत र यहाँ आएर बस्नु तब। गर्थे बात यता रमा हरि उता रेवन्त मानी डर, टाढैबाट गरी प्रणाम पदमा फर्केर आए घर। घोडे रूप लिई रमा पृथ्वीमा त्यही श्रापले ओर्लिन्। कालिन्दी तममा नदी दुईको दोभानमा ती बसिन्। धेरै काल बित्यो उही र शिवको आराधनामा रहिन्। पाइन् दर्शन शम्भुको मन मनै ती खुब खुसी भइन्। हे लक्ष्मी, किन गर्नुभयो तपाईँ तथा मेरो यहाँ सम्झना, खप्नुहुन्छ यहाँ बसी किन भूता घोडी बनी यातना। मेरो निम्ति छ काम के अब अरू सेवामा कुन भन्नुहोस्, इच्छा पूर्ण हुनेछ जो छ मनमा पत्यार त्यो मान्नुहोस्। यो आज्ञा शिवको सुनिकन रमा केही बेर चिन्तित भइन्। पाइन् श्राप अघि सकारण सबै एक एक सारा भनिन्। छोरो एक नपाई छुट्छ कसरी यो श्राप मेरो अब, त्यो छोरो कसरी हुनेछ अझ झन् वैकुण्ठमै माधव। जस्तो युक्ति गरेर हुन्छ यही नै हाम्रो छिटै सङ्गम, सोही गर्नु पर्यो उपाय सजिलो झर्को नमानी श्रम। आज्ञा भो शिवले प्रसन्न मनले तिनले भनेको सुनि, होला सङ्गम विष्णु कहाँ सँग गए भन्ने छु मैले पनि। मैले शीघ्र पठाउने छु यही नै भन्छु स्वयं नै गए, भेट्ने छन् प्रभुले यही खुसी हुँदै आएर घोडा भई। देवीको अब गर्नुहोस् मन मनै सेवा र आराधना। अन्तर्ध्यान भई पुगे शिव छिटै श्री विष्णुको धाममा। कहिले दर्शन पाउँदछु म प्रभुको भन्ने प्रतीक्षा गरी लक्ष्मी पर्खिरहिन् दुखी हृदयले सम्झी उनैश्वरी। लक्ष्मीको बुझी कष्ट श्री शिव पुगी बिन्ती चढाए जब, घोडा रूपली नदी तट विषय पुग्दा भए माधव। घोडा रूप लिने प्रभु कन त्यहाँ देखिन् रमाले जब, मानी हर्ष प्रशस्त गद गद हुँदै हर्षायु झारिन् तब। निकै वर्ष वियोगको दुःख कवि केही आत्तिएको मन केही शान्त भयो र प्रेम रसले त्यसमा गरे सिञ्चन। बेला प्राप्त भयो र गर्भिणी भइन् छोरो पनि जन्मियो। लक्ष्मी रूपली प्रभुसित बसिन् जो कष्ट हो सो गयो। छाड्यो यो सुतलाई आज कसरी लाग्दैछ माया अति। तिनको भाव बुझी भने प्रभुजीले सारा कुरा सती। छोरो खातिर गर्दछ तपयै छन् तुर्वसु भूपति। उनलाई यही पुत्र दिन्छु अहिले चिन्ता नलेऊ अति। यो सल्लाह गरी रमासित स्वयं पुग्नुभयो श्रीहरि।
राजा तुर्वसुलाई दर्शन मिल्यो, खुसी भए बेसरी। पाई दर्शन विष्णुको नरपति गदगद भए थे अति। जोडी हात दुवै परी शरणमा गर्दा भए थे तुति। ध्यानीले पनि भेट्न दुर्लभ हुने त्रैलोक्यका ईशको। पाए दर्शन के गरौँ म अहिले चर्चा स्वयं भाग्यको। गर्छन् चिन्तन नाथका चरणका शनि ज्ञानी तजी कामना। गर्दैछु म त नाथको सँग यहाँ सत्पुत्रको याचना। छोरो एक म पाऊँ श्रेष्ठ प्रभु झैँ तिनले भनेथे जब। राजालाई बुझाई बात हितको बोल्नुभयो माधव। छोरो एक मझै उपस्थित छ जो कालिन्दीका तीरमा। ल्याऊ झट गई त्यहीँ सुत दिए चिन्ता नल्याऊ चित्तमा। यसले गर्दछ वंश वृद्धि सहजै होला प्रतापी पनि। रक्षा गर्नु सहर्ष विज्ञ सुतको कर्तव्य यही हो भनी। पाल्नु भो निज धाममा यति भनी लक्ष्मी सहित माधव। लक्ष्मीलाई पनि खुसी हुन गयो चिन्ता हरायो सब। पाए त्यो वर शीघ्र तीर्थ तटमा पुग्दा भए भूपति। देखे अद्भुत एक बालक अनि आनन्द माने अति। ल्याए तुर्वसुले निकै त जतनले पाल्दा भए प्रेमले। योद्धा है एक वीर दुई नाम जान्दा भए लोकले। घोडीका सुत हुन् भनेर पहिलो नाउँ रह्यो है है। दोस्रो नाम ती एक वीर कहियो लड्ने हुँदा निर्भय। बढ्दै शीघ्र तिनी दुयो सुयोग्य रीतले ठुला युवा भइगए। सारा शास्त्रहरू पढेर रणका ज्ञाता प्रतापी थिए। योद्धा शूर मुनि गुणी सुयोग्य सबमा ती शोभियन्थे जब। राजा तुर्वसुले उनैकन दिए त्यो राज्य श्री औ वैभव। आफू जङ्गलमा गए नगरमा तिनको चल्यो शासन। खेल्दै जङ्गलमा शिकार ती पुगे त्यो स्थानमा कोही दिन। भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्री।